हाई हेलो नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म यिनीहरू मेरो चल्लाहरू 14 दिनको भयो, दुई हप्ताकोलाई आज चाहिँ भ्याक्सिन दिँदैछु। भ्याक्सिन दिएको भिडियो चाहिँ लगाएको छैन, अलिकति समस्या परेर मैले बेलुका बेलुका भ्याक्सिन 4-5 बजीतिर दिनु पऱ्यो भनेको, त्यही भएर त्यही समस्याले भएन, त्यही भएर राति दिएको कारणले मैले भिडियो लाउन सकिनँ। भ्याक्सिन दिएको चाहिँ यो चाहिँ मैले ठाउँ ठुलो बनाइदिएर चारोको भाँडो ठुलो थपिदिएको छु। 14 दिनलाई ठुलो थपिदिएको छु, सानो अलिकति थोरै भएर। 14 दिनको लागि पानीको भाँडा ठुल्ठुलो दुईवटा, मैले चाहिँ यो चाहिँ लगभग 60-65 एउटा बराबर 60-65वटा पानीको भाँडो चाहिँ 65को दरले राखेको छु। मेरो लगभग 65को दरभन्दा पनि यहाँ चाहिँ अलिकति धेरै होला, 65 भन्दा पनि अलिकति ठुलो भएपछि चाहिँ 60-65को दरले राखिदिनुपर्छ। अलि सानो नै छन्, त्यही भएर मैले ठुलो ठुलो दुईवटा मात्रै राखिदिएको छु। अनि चारोको भाँडो चाहिँ मैले ठुल्ठुलो तिनवटा अनि सानो एउटा राखिदिएको छु। अहिले चाहिँ निकै भोकाएको थिएन, अहिले चाहिँ चारो खानुमा होडबाजी गर्दैछन् चल्लाहरू। अलिकति निकै ग्याप थियो, 1 घन्टा जस्तो ग्याप थियो होला। मैले चाहिँ यो 2 बजेतिरको भिडियो 2 3 4 5 3 घन्टामा सक्ने दर लगाइदिएको पानी चाहिँ, तर मैले 7 बजेतिर मात्रै भ्याक्सिन दिनुभयो कुखुरालाई। योपालि चाहिँ मैले भ्याक्सिन भाँडामै घोलेर दिएको, मैले कहिले पनि भाँडामा घोलेर दिएको थिइनँ, पानीको भाँडामा। एउटा चाहिँ अलिकति धेरै छन्, त्यही भएर 250वटामा 230-35वटा छन्, त्यही भएर अलिकति गाह्रो हुन्छ भनेर मैले पानीमै घोलेर दिएको छु। पानी घोलेर दिँदा नि हुन्छ अरे, तर समातेर आँखामा एक थोपा लाउँदा राम्रो हुन्छ भन्छन्। यतातिर चाहिँ सुत्ने ठाउँ यिनीहरूको, यतातिर पानी चारो दाना पानी खाने ठाउँ। 14 दिनको चल्ला लगभग कहिले 400 ग्रामको हाराहारीमा छन् होला। अहिले गर्मीले गर्दा होला अलिकति छिटो छिटो बढ्दैछन्। आजको लागि चाहिँ यति नै भिडियो। च्यानललाई यति बेरसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद। अनि च्यानल हेरेर लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला।